दर्शक महानुभावहरू, अहिले सिंहदरबार अगाडिको दृश्य म तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले चाहिँ आफ्नै श्रीमती सहित चारजनालाई चाहिँ सचिवालयमा नियुक्ति दिएका थिए। त्यस लगत्तै जेनजीहरू चाहिँ आक्रोशित भएका छन्। जेनजी आफ्ना मागसहित प्रधानमन्त्री कार्यालय जान खोज्दै थिए, तर गेटमै रोकिए पछाडि जेनजीहरूले आफ्ना मागहरू चाहिँ यहाँ सिंहदरबार अगाडिको गेटको भित्तामै टाँसेका छन्। प्रहरीले यहाँ यो भिडलाई चाहिँ नियन्त्रित गर्न खोजेको छ। यहाँ तपाईँलाई यो दृश्य देखाइरहेको छु।
संयुक्त
एउटा
एउटा कुरो पत्रकारलाई यो माग चाहिँ फोटो खिच्न दिनु न।
यो माग खिच्न दिनु, यो एकदम उयो तरिकाले जानु पर्यो कि होइन। यो भित्तामा किन यो खिच्नु पर्छ भने उहाँले पनि थाहा पाउनु पर्यो कि एउटा कुरा प्रधानमन्त्रीज्यूलाई बिहानदेखि ल हेर न।
ग्लु टाँसौँ।
ल यो चाहिँ पढिदिनु होला है एकदमै। ल ल ल ल ल ल नमस्ते नमस्ते नमस्ते। यो ग्लुकोपिरको लागि चाहिँ ल भन्ने हामीलाई एकदमै विश्वास छ है। यो चाहिँ एकदमै
हामीलाई भित्र जान नदिएपछि के गर्ने त अब? एनजिओ को सरकारलाई अब यहीँबाट दिनुपर्छ। सर टाँस्न त दिनु न यार, ह्यात्तेरिका भित्र पनि जान दिनुहुन्न, टाँस्न पनि दिनुहुन्न, कस्तो शासन हो क्या यार?
यहाँ ल्याउनु, यहाँ ग्लु ल्याउनु, ग्लु
टाँस्न त दिनु, भित्र त जान दिनु भएन।
नौकाउनु है। यो भोलि पनि यो होस् नि फेरि आज यो पढेर हामीले यो देख्नुपर्ने हुन्छ है। यो चाहिँ नौकाइदिन्छु है सबैजनालाई एकदम क्षमा नमस्ते है।
एकछिन एकछिन एकछिन।
हजुर हजुर, यसलाई फेरि अर्को रिक्वेस्ट गर्नुपर्छ भने भन्छु। यो राखेर यो उहाँले पढ्नुहुन्छ, हामीले भेट्न पाएन होइन। अब यो पर्खेर खोइ यहाँ देऊ त, यो मैले हालिसकेँ, यहाँ हाल्दैछु, यहाँ ल्याइछ त हाल्ने,
पछाडिको पेजको माग खै, पछाडिको पेजको खै त यहाँ 9सम्म भएको छ, पछाडिको खै, पछाडिको होइन।
यहाँ ल्याउन, यहाँ
यति टाँस्न दिनु, टाँस्न यार। काङ्ग्रेसका कुरा सुन्ने, एमालेका कुरा सुन्ने, माओवादीका कुरा सुन्ने, दिनै जसो बालुवाटारमा बोलाएर सर्वदलीय बैठकको नाटक मञ्चन गर्ने, जेनजीको त कुरै नसुन्ने, जेनजीसँग त उठबसै नगर्ने, आन्दोलनकारीका कुरै नसुन्ने। अब सुशीला कार्की जेनजीको सरकार होइन भन्ने प्रमाणित भइसक्यो। साथीहरू,
जो व्यक्ति मिश्रित निर्वाचन प्रणालीबाट गएको छ उसले पक्कै पनि यो संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचन प्रणालीमा अथवा प्रत्यक्ष कार्यकारी प्रमुखमा जाँदैन, उसले व्यवस्था गर्दैन। हेर्नुहोस्, संविधान संशोधन गर्न 2/3 चाहिन्छ, त्यो 2/3 पुग्ने कुनै पनि हालतमा सम्भव छैन। त्यो कुरा म यहाँलाई भन्न चाहन्छु। अर्को कुरा म तपाईँहरूलाई यहाँ के भन्न चाहन्छु भन्दाखेरि यो निर्वाचन प्रणालीमा कसैको पनि बहुमत आयो भने म कुनै पनि राजनीतिक र सामाजिक विषयमा बोल्न छाडिदिन्छु, त्यति म ग्यारेन्टी गर्छु। किनकि यो निर्वाचन पद्धतिमा कसैको बहुमत आउँदैन। हिजो सरकार बन्न 5-6 दल चाहिन्थ्यो, अब 10-15 दल चाहिँ चाहिने अवस्था हुन्छ। हेर्नुहोस्, 10-15 दल मिल्यो भने मात्र चाहिँ तपाईँको चाहिँ सरकार बन्ने अवस्था हुन्छ। त्यसले कति ठुलो अस्थिरता ल्याउँछ हेर्नुहोस्। त्यो हुनाले यो हिसाबमा चाहिँ मुलुक चल्न सक्दैन। तत्काल यो निर्वाचन चाहिँ खारेज गर्नुपर्छ, यो सरकारले राजीनामा दिनुपर्छ र सबै पक्षलाई मिलाएर, विशेष गरी जेनजीहरूलाई 50% लिने, विभिन्न राजनैतिक दलहरू र विभिन्न समाजका चाहिँ विभिन्न तबकाका अरू पक्षहरूलाई लिएर चाहिँ तपाईँको समस्या समाधान गर्नुपर्छ। अन्तरिम संविधान चाहिँ अहिलेको विकल्प र संविधान संशोधन अहिलेको विकल्प हो, नयाँ संविधान जारी। हस्, thank.
समय लिन धेरै दिन अगाडिदेखि कोसिस गरे हो। हाम्रा जायक माझहरू, हामी आन्दोलनकारी टिमकै मान्छेहरू हौँ। यहाँ जेनजी पनि छौँ, जेनएक्स पनि छौँ, जेनवाई पनि छौँ, स्वतन्त्र अभियन्ता पनि छौँ, आन्दोलनकारीहरूको सङ्घ संस्थाहरू पनि छौँ। सबै मिलेर हामीले प्रधानमन्त्रीलाई भेट्न खोज्दाखेरि उहाँले भेट्न दिनु भएन। भेट्नै पर्ने कारण पनि थियो, भेट्न पर्ने थुप्रै मागहरू छन्, नभेटी नहुने स्थिति छ क्या। प्रधानमन्त्रीको अलिकति रब के छन् भन्दाखेरि त्यही त हो नि, प्रदेश सभा र प्रदेश सरकार किन भङ्ग भएन, 46 साल पछाडिका भ्रष्टाचारका कारबाहीहरूलाई, भ्रष्टाचारीहरूलाई किन कारबाही भएन, केपी ओली रमेश लेखकहरूलाई किन कारबाही भएन लगायतका सुशासनका, सामाजिक न्यायका प्लस दण्डहीनता अन्त्य गर्ने कुराहरूका हाम्रा मागहरू छन्। अरू केही छ?
खासमा अब यो गेटबाट भित्रै छिर्न पाउनु भएको छैन तपाईँहरू, अब के गर्नुहुन्छ भन्नु?
हामीले भित्तामा माग टाँस्यौँ त, प्रधानमन्त्री पत्रकार साथीहरूले खिच्नुभयो होइन, यही हो यो।
भित्तामा टाँसेर हुन्छ त अनि
अब हाम्रो आन्दोलन सुरु
तपाईँहरूले टाँसेका माग त उक्ताइसकिए त।
होइन, एउटा कुरो नि तपाईँहरूले खिच्नु भएको छ नि, उनीहरूले उकायो भने त्यो भएर तपाईँहरूले सञ्चार माध्यममा हाल्नुहुन्छ नि त, फेसबुकमा हाल्नुहुन्छ, आफ्नो वेबसाइटमा हाल्नुहुन्छ, त्यो कुराहरूलाई बाहिर प्रकाशित त गर्नुहुन्छ नि त तपाईँहरूले। हाम्रा मागहरू त मर्दैन नि त, हाम्रो भावना त मर्दैन नि त। भित्ताबाट उकाएर मऱ्यो भने त इतिहास मर्दैन, हाम्रा मनभित्र गढेका कुराहरू त मर्दैन नि त। हामी अगाडि बढ्छौँ। यो आजको जुन हाम्रो यो भित्तामा टाँस्ने जुन छ त्यो भनेको एक किसिम भन्यो भने पत्रकार साथीहरूले यो आन्दोलनको सुरुवात हो भनेर बुझे पनि हुन्छ।
सिंहदरबार अगाडि गेटमा आएर आन्दोलन सुरु गर्नुभयो।
हुन्छ नि त। अनि आन्दोलनको त विभिन्न रूप हुन्छ, निषेधित क्षेत्रमा पनि हुन्छ, घोषित क्षेत्रमा पनि हुन्छ, सबैतिर हुन्छ। आज सुरुवात भएको छ, अब यो बढेर जान्छ। सुशीला कार्कीले काङ्ग्रेससँग उठबस गर्ने होइन, एमालेसँग उठबस गर्ने होइन, माओवादी लगायतकाहरूसँग उठबस गर्ने होइन, जेनजीहरूसँग उठबस गर्ने, बुद्धिजीवीसँग उठबस गर्ने, अग्रगामी सोच भएका मान्छेहरूसँग उठबस गर्ने हो, परिवर्तनकारीसँग उठबस गर्ने हो, आन्दोलनकारीसँग उठबस गर्ने हो। उहाँले कित्ता छुट्याउनु पर्यो, वा काङ्ग्रेस एमालेको मान्छे हो कि आन्दोलनकारीको मान्छे हो, कित्ता छुट्याउनु पर्यो उहाँलाई।
उहाँले स्पष्ट भनिसक्नु भएको छ नि, मैले चुनाव गराउने हो, बस त्यति हो भन्नुभएको छ।
चुनाव अहिलेको समाधान होइन। पहिले भ्रष्टाचारलाई कारबाही हो, पहिले हत्यारालाई कारबाही हो, अनि त्यसपछि चुनाव हो। 82को चुनाव 83मा सरेकै पनि फरक पर्दैन, आकाश खस्नेवाला छैन। पहिला कारबाही अनि चुनाव, पहिला संविधान परिमार्जन सभा अनि चुनाव।
कसलाई कारवाही गर्नु पर्यो पहिला?
केपी ओली, रमेश लेखक, सिडिओ लगायतका जेनजीको टाउकामा जुन गोली हान्ने अपराधी छन् तिनीहरूलाई कारबाही गर्नु पर्यो, प्लस सुशासनको लागि भ्रष्टाचारीहरूलाई कारबाही गर्नु पर्यो। 40 साल यताका त्यो तथानाम काण्ड छैनन्, कम्बोडिया काण्ड, व्हाइट बाडी काण्ड, यति ओम्नी काण्डदेखि लगायतका गिरिबन्धु काण्डदेखि लगायत तथानाम 70-71वटा काण्ड छन् नि, ती काण्डहरूको कारबाही भएको प्रक्रिया अगाडि सुरु हुनु पर्यो।
तपाईँले शिक्षा मन्त्रीले जेनजीहरूलाई भनेको सुन्नुभयो किन, तपाईँ चुनाव लडेर आउनुहोस्, तपाईँ आफै माग पुरा गर्नुहोस् भन्नुभयो त।
उहाँ चाहिँ के लडेर आउनुभयो त? उहाँ चाहिँ के लडेर आउनुभएको?
जेनजीले
न उहाँ होइन, त्यो गल्ती भयो नि त। इतिहासमा गल्ती हुन्छ, इतिहासमा गल्ती सच्याउनु पर्छ। सुशीला कार्की अनि यो महावीर पुनको कुरा गर्नुभयो, महावीर पुनहरूलाई हामीले मन्त्री बनाएको इतिहासको कालखण्डमा त्यो गल्ती स्वीकार गरेर हामीले फेरि गल्ती सच्याउन सकिन्छ नि त।
तपाईँहरूको मागहरू त च्यापिदिनु भयो त।
होइन, हाम्रो मनभित्र छ नि त, तपाईँहरूको क्यामेराभित्र छ नि त त्यो मागहरू त, तपाईँहरूले भरे प्रकाशित गर्नुहुन्छ नि त।
जेनजीलाई हेपे हो सरकारले।
जेनजीलाई त हेपेको हो नि त, सोझै हेपेको हो। जेनजी मात्रै छैनन् आन्दोलनमा, जेनजीको अगुवाईमा भएको आन्दोलन हो। आन्दोलनमा तमाम परिवर्तनकारी शक्ति छन्, ती तमाम परिवर्तनकारी शक्ति प्लस जेनजीलाई प्रधानमन्त्रीले हेप्ने काम भइरहेछ।
होइन, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
बढ्छौँ नि, कस्तो कुरा गरेर माइतीघर हाम्रो लागि छैन, बानेश्वर छैनन्, 3 करोड नेपाली जनता
होइन, अहिले त पार्टीहरूले पनि तपाईँहरूलाई घोक्रे ठाक लाउने भने प्रधानमन्त्रीले, सरकारले तपाईँहरूलाई तपाईँहरूको कुरा सुनेन भने
पार्टीसँग त एउटा कुरा थाहा छ, पार्टीसँग त कार्यकर्ता मात्रै छन्। त्यत्रो तयारी गरेर केपी ओलीले कार्यक्रम गरेको 5000 भन्दा बढी मान्छे थिएनन् भ्रिकुटी मण्डपमा।
होइन, यो बोर्ड गठन गरिसक्नुभयो भोलिन्टियरहरू,
गर्दै गर्छन्, उनीहरूसँग कार्यकर्ता छन्, उनीहरूसँग जनता छैनन्।
अनि सरकारले पनि तपाईँहरूको माग नसुनेपछि अब तपाईँहरू
होइन, ठिकै छ, सरकारले माग सुन्दैनन्, सरकारले हामीलाई हेप्छ, पुराना पार्टीलाई पनि हेप्छन्। हामी एकताबद्ध हुन्छौँ, हामी हाम्रा मागहरू संश्लेषण गर्छौँ, हामी अगाडि बढ्छौँ, हामी त पछाडि हट्ने।
आन्दोलन हुन्छ, त्यो केही निर्वाचन हुन्छ,
फेरि पनि एउटा
कायम हुन नदिनको लागि हामी निरन्तर यो
होइन।